यति ढिलो लाग्छ खाना खान तिमीलाई?
आज मलाई सन्चो थिएन त्यसैले।
आमा हस्पिटल जानु भएन र?
के को हस्पिटल? भात पानी खाने, स्वास्थ्य बनाउने, पैसा बचाउने।
ए मलाई पनि जानु परेको छैन अस्पताल।
बुबा, म पनि स्कुल गएँ।
ल ल छोरी जाऊ। ए साउनी, साउनी कता भइछे? ढोका त खुल्लै छ। एक बोतल ल्याउ त साउनी,
फेरि आएछ यो जन्यामोरो।
एक बोतल ल्याउ त।
आए हो आए, पर्ख। लौ पैसा सैसा तिर्नु छैन?
बिस्तारै तिर्यौँ नि पैसा, तिम्रो दारू खाएको पैसा भागेर कहाँ जाने हो र?
ल ल बस।
साउनी, ए साउनी, जाने होइन जम घाँस काट्न?
जाने हो नि, रुक्न।
साइली, ए साइली, घाँस काट्न जाने होइन? बस्तु बाउ भोकाइसके।
कति ढिलो गरेकी होलिन् है।
भने सन्चो छैन भन्दै थिइन्।
अनि
आए हो आए, पर्ख न, तिमीहरूले नि कति हतार गरेको। ल जाउँ। अय्या कस्तो कम्मर दुखेको, हामी नारीहरूलाई पनि कहिल्यै सुख नहुने भयो।
त्यही त, दिनभरि जङ्गल गयो, साँझ गएर खाना पकाऊ, त्यही माथि घरको किचकिच।
हामी नारीहरूलाई त जहिले पनि यस्तै हो।
आज हाम्रा ती साइला कता गएछन्?
कता जानु नि, त्यही भट्टीमा रक्सी झोकी बसिरहेछन्।
है, तिम्रो घरमा त कति किचकिच गर्छन्, आफ्नो त विदेशमा छन्।
अय्या कस्तो टाउको दुखेको।
साइली दिदी, के भयो साइली दिदी? के भयो साइली दिदी? उठ्नुहोस् न साइली दिदी।
साइला त भट्टीमा छन्। ल अब तिमीहरू जाऊ है त।
ए माइली, माइली, के हो दिनभरि बसेछ बसेछ काम साम गर्नु छैन? के हो पारा?
होइन कति गराएको, मलाई यहाँ अस्तिदेखि सन्चो छैन भन्दैछु, अस्पताल लिनु छैन केही छैन, भट्टीमा मात्र गएछ, घरमा सघाउनु छैन केही छैन।
फेरि मुख पुगेर राख्छेस्?
अच्छा मार्यो नि।
ए साइला दाइ, किन कुट्नु भएको साइली दिदीलाई?
तँलाई के चाहियो हाम्रो घरको मामला, त घर जा।
जरा मलाई पनि बोल्नु छैन तँसँग। छोरी आज तिमीले स्कुलमा के के पढ्यौ त?
ताराबाजी लैलै परे आमा।
कति राम्रो गीत गाएको। ल अब तिमी आफ्नो होमवर्क गर है त।
हस् आमा। आमा उठ्नु न, आमा उठ्नु न, आमा। आन्टी आन्टी, आमालाई के भयो?
ला के भएछ साइली दिदीलाई? जाऊँ न। साइली दिदी, के भयो साइली दिदी?
होस आएछ, हस्पिटल लगेर जाउँ न।
हुन्छ।
त्यहाँ साइली के भयो हेरिदिनु न।
तपाईँहरू बाहिर गएर बस्दै गर्नुहोस्, हामी हेर्दै गर्छौँ है।
छोरी, आमा खै त?
आमालाई बिराम भएर आन्टीले हस्पिटल लिनु भएको छ।
ओ नो, उहाँलाई लङ इन्फेक्सन भएको छ। तपाईँ बाहिर गएर उहाँको आफन्तलाई बोलाएर आउनुहोस् त।
यहाँ बिरामीको आफन्त को हुनुहुन्छ?
म
तपाईँले बिरामीलाई योभन्दा अगाडि कहाँ उपचार गर्न लगेर जानुभएको थियो?
कहीँ पनि लगेको थिएन।
कहाँ लग्नु यसले? सधैँ सधैँ तातो पानी खाऊ, स्वास्थ्य बचाऊ, पैसा बचाऊ मात्र भन्छ।
तपाईँ घरको यस्तो जान्ने मान्छे भएर यस्तो गल्ती गर्न पाइन्छ र? ल डाक्टरसँग नै भन्नुहोस्।
सम्पूर्णमा नमस्कार। आजको यस नाटकबाट हामीले स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने कुरा जनाउन खोजेका थियौँ। हामीबाट केही प्रस्तुतिकरणमा केही गल्ती भएको भए त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। हामी सानातिना रोगहरूलाई वास्ता गर्दैनौँ, जसले गर्दा पछि गएर ठुलो समस्या आउन सक्छ। जसरी नाटकमा साइलीलाई त्यही तातो पानीको कारणले गर्दा दीर्घकालीन रोगको सामना गर्नु परेको थियो, यदि हजुरहरूले पनि त्यस्तै गर्नुभयो भने तपाईँहरूको पनि त्यही अवस्था नआउला भन्न सकिँदैन। त्यसैले समयमै आफ्नो स्वास्थ्यको राम्रो हेरचाह गरौँ भन्दै यस नाटकका सम्पूर्ण पात्रहरू काल्पनिक हुन् र यो नाटक कसैको जीवनसँग मेल खान गएमा त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। धन्यवाद।